हामीले हेर्ने भनेको त सेनाले के गर्छ अब, र आफ्नो आफ्नो हाइट पनि सेनाले बुझेन के है, नेपाली सेनाले होइन। त्यो तपाईँहरू यो समस्या समाधान गर्नुहोस्, आन्तरिक पार्टीको होइन, तपाईँहरूको समस्या अलिक समाधान गर्नुहोस्, होइन भने चाहिँ हामीले सोच्नुपर्ने हुन्छ, भन्नु पऱ्यो नि त त्यो त।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रतिनिधि सभा विघटन भइसकेपछि यसलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। यो विषय यति बेला अदालतमा विचाराधीन मुद्दा भएको छ र अदालतले कस्तो निर्णय गर्ला, के होला भनेर धेरैको ध्यान अदालततिर केन्द्रित छ र अदालततिर ध्यान केन्द्रित भइरहेका बखत पनि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। कतिपयले अदालतमाथि नै शङ्का गरेका छन् अनि कतिपयले अब विदेशीको प्रभाव अनुसार नै, विदेशीको दबाव अनुसार नै नेपालको राजनीति अगाडि बढ्छ र विदेशीले जे भन्छन् त्यही अनुसार अब थप अगाडि बढ्दै जान्छ भनेर भनिरहेका छन्। हामी आजको कार्यक्रममा प्रतिनिधि सभा विघटनपछि उत्पन्न परिस्थितिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक डाक्टर केबी रोकाया। उहाँलाई म स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
अब यो प्रतिनिधि सभा विघटन भइसकेपछि को अवस्थाका विषयमा डाक्टर साहबको त्यो धारणा खासै सार्वजनिक नभएको र यसैमा केन्द्रित रहेर कुराकानी गरौँ भनेर डाक्टर साहबसँग बसेका छौँ। यो प्रतिनिधि सभा विघटन भइसकेपछि कसैले यसलाई विदेशीको इसारा बमोजिम विघटन भएको भने, कतिपयले यो नेपालकै राजनीतिक दलहरूको त्यो बेमेलताको उपज हो भनेर भने, कतिपयले अब यसपछि के हुन्छ भन्दा कतिपयले राज संस्था पुनर्स्थापनाको त्यो सम्भावना औँल्याइरहेका छन्। यो विघटन के कारणले भयो होला, यहीँको कारण या बाह्य कारण? त्यहाँबाट कुराकानी सुरु गर्ने डाक्टर साहब यहाँसँग।
हुन्छ, धन्यवाद रोहितजी। मैले यो बारेमा खास चाहिँ आफ्नो धारणा बनाएको छैन है, र प्रतिनिधि सभा विघटनपछि म त्यति बोलेर पनि राखेको छैन, किनभने एउटा पहिलेदेखि नै मैले भन्दै आएको कुरो त के हो भने मैले नेपालको राजनीतिमै मैले इन्ट्रेस्ट दिन छोडेँ कि है, के हुन्छ कसो हुन्छ त्यो के भने मतलब हुन छोड्यो मलाई चाहिँ है नेपालको है। त्यस कारणले मलाई मात्र होइन, धेरै जनतालाई मलाई लाग्छ अहिले है, नेपालको दलहरूले के गर्छन्, सरकारले के गर्छ, के हुन्छ भन्ने कुरामा चाहिँ त्यति धेरै चासो राखिराखेको देख्दिनँ म चाहिँ होइन। किनभने धेरै समय अगाडिदेखि नै नेपालको राजनीति नेपाल राष्ट्र र नेपाली जनताबाट अलगियो भन्ने मैले कुरा भन्दै आएको छु कि होइन। केही वर्ष यताको राजनीति चाहिँ देशसँग पनि सम्बन्ध छैन, त्यसको कुनै नाता छैन, नेपाली जनताहरूसँग पनि त्यसको कुनै खास नाता छैन। यो राजनीति के को लागि भइरहेछ, कसको लागि भइरहेछ, कसबाट भइरहेको छ भन्ने एकदम त्यो अन्यल छ क्या नेपालमा चाहिँ। त्यो राजनीति यस्तो खालको चिज अलगै छ क्या, एउटा आइसोलेटेड प्रकारले। राजनीति भनेको त राष्ट्र र जनताको लागि हुने हो नि त होइन। राष्ट्र कस्तो बनाउने, राष्ट्रलाई के गर्ने, जनताको लागि के गर्ने भन्ने हुनुपर्ने हो। तर नेपालको राजनीति दुर्भाग्यवश केही वर्ष यताको राजनीति चाहिँ जनताको लागि हुन छोड्यो है, जनताबाट अलगियो, राज्यबाट अलगियो। त्यस कारणले यो के भइरहेको छ भन्ने कुरा नै जान्न बडो गाह्रो छ।
डाक्टर साहबले अघि भन्नुभयो, भन्न त मैले यहाँको राजनीतिका प्रति त्यत्रो अब चासो दिन पनि छोडेँ भनेर भन्नुभयो। यद्यपि तपाईँ जतिको व्यक्तित्वले यहाँको राजनीतिका विषयमा त्यो चासो नदिने भन्ने कुरा त पक्कै हुन्न होइन। जस्तो अहिले संसद विघटन जे भयो, कतिपयले यसलाई यहाँको कारण भनेर भने, कतिपयले विदेशी प्रभाव र दबाव भनेर भने, डाक्टर साहबलाई के लाग्छ, यो यहीँको कारण मात्रै हो या यसमा विदेशी प्रभाव दबाव केही छ?
अब नेपालको राजनीति अब नेपालीहरूले चलाइराखेको छैन, यहाँका दलहरूले, यहाँका नेताहरूले यो देश चलाएको पनि छैन, सरकार चलाएको छैन, दलहरू पनि पार्टी पनि उनीहरूले चलाएको छैन होइन। यो कुरो त धेरैले भनिराख्नु भएको छ अहिले, र यो कुरो चाहिँ एक प्रकारले खुला भइसक्यो अहिले क्या है, कि नेपालको बारेमा सबै निर्णय बाह्य शक्तिहरूले गर्छन्, यहाँ जे हुन्छ त्यो हामीले गरे होइन भनेको मतलब अहिले वास्तव भन्ने हो भने आज सबैभन्दा दुःख लाग्दो कुरो चाहिँ नेपाली हामी स्वाधीन हामी भएनौँ क्या, हामी स्वाधीन छैनौँ, राजनीतिक हिसाबले हामी पटक्कै स्वाधीन छैनौँ। त्यही भएर पनि अब दुई तिहाईको सरकार, झन्डै दुई तिहाईको सरकारले यो 3 वर्षमा खासै देश र जनताको लागि कुनै गतिलो काम गर्न सकेको देखिँदैन, सबैले भनिराखेकै छन्। त्यो पनि के हो भने उहाँहरूमाथि दबाब छ है, नेताहरूमाथि, दलहरूमाथि, सरकारमाथि बाह्य दबाब छ। उहाँहरूले देश र जनताको लागि केही गर्न खोज्नुभयो भने गर्न दिइँदैन। यो जनता, यो देशलाई कमजोर बनाउने, यो देशलाई लथालिङ्ग बनाउने, यो समाजलाई लथालिङ्ग बनाउने, नेपाली जनताहरूलाई एकदम अन्यलको अवस्थामा राख्ने जुन बाह्य शक्तिहरूको चलखेल छ त्यसले नै तपाईँको यहाँ काम गर्न दिइरहेको छैन। र त्यसको कारण अब आन्तरिक पनि भयो, फेरि हाम्रा नेताहरू, हाम्रा दलहरू, हाम्रा प्रशासकहरू होइन चाहिँ राष्ट्रप्रति र जनताप्रति उत्तरदायी भएनन् र उहाँहरू त्यही विदेश शक्तिहरूप्रति उत्तरदायी हुनुहुन्छ, उहाँहरूकै निर्देशनमा उहाँहरूले काम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ केही भइराखेको छैन, राज्यको कुनै पनि निकायले वास्तवमा अहिले काम गरिराखेको छैन क्या।
अहिले जे भयो नि यो चाहिँ जो बाह्य शक्ति त भनिन्छ डाक्टर साहब, तर बाह्य पनि कुन चाहिँ शक्तिका कारणले अहिलेको परिस्थिति उत्पन्न भयो होला यो पछिल्लो चाहिँ?
अब ठ्याक्कै यही कुलले भन्ने त अब म भन्न सक्दिनँ। त्यहाँ अब धेरै शक्तिहरू यहाँ खेलिराखेका छन् होइन। अब चिनले पनि आफ्नो भूमिका खेलिरहेको छ, भारतले अब पहिलेदेखि नै खेलिराखेको, पश्चिमी राष्ट्रहरू पनि यहाँ खेलि नै राखेका छन् होइन। ठ्याक्कै यसकै कारणले भयो भन्दा पनि बाह्य शक्तिहरूको एक अथवा दुई अथवा तिन होइन सम्मिश्रण पनि हुन सक्ने भयो नि। सबै अन्तर्राष्ट्रिय बाह्य शक्तिहरूको इन्ट्रेस्ट मिलेर गरे पनि हुन सक्ने भयो नेपालमा होइन, गरेको हुन सक्ने भयो। त्यस कारण प्रमुख रूपमा यो सबै चाहिँ बाह्य शक्तिहरूको खेल हो र हाम्रो देशमा राजनेताहरू भएनन्, मुख्य कुरो चाहिँ समस्या त्यहाँनिर पऱ्यो क्या। र यो देशमा अभिभावक छैन अहिले कोही पनि होइन, अभिभावकविहीन भएको छ यो नेपाली जनता र यो राष्ट्र अभिभावकविहीन भएको छ। त्यसले गर्दाखेरि पनि टुरा जस्तै भएको छौँ क्या हामी सबै, यही कुरा गर्ने मात्र हो, आफ्नो मन लागेको कुरा बोलाउने भन्ने यताउता गर्ने, हामी एकदम निरीह अवस्थामा छौँ। नेपाली जनताहरू अहिले बडै निरीह अवस्थामा छौँ, हामीले केही गर्न सक्ने अवस्था छैन।
जस्तो यो संसद विघटन पनि यो निरीहताको एउटा प्रमाण हो भन्ने नै यहाँको बुझाइ होइन।
त्यो एकदम त्यो हो
जस्तो प्रधानमन्त्री ओलीको त्यो अन्तर्मनको इच्छा र चाहना होइन, त्यो मात्रै होइन होला, त्यसमा बाध्यता हो कि या उहाँ आफ्नो ढङ्गले चल्नु नै भएको थिएन उहाँहरू?
होइन, आन्तरिक त्यो होइन, त्यो आफ्नै हिसाबले स्वतन्त्र हिसाबले उहाँले त गर्ने भए होइन, तर त्यो बाध्यात्मक स्थिति उहाँको आन्तरिक हिसाबले र बाह्य हिसाबले उहाँमाथि पऱ्यो होला होइन। भन्नुभएको छ नि त उहाँले, म बाध्य भएँ भनेर उहाँले भन्नुभएको छ नि यो गर्न। अब त्यो बाध्यता भनेको कतापट्टिको बाध्यता हो, कहाँको बाध्यता हो, त्यो त उहाँलाई थाहा होला होइन।
जस्तो संसद विघटन भएपछि त्यो अन्तर्राष्ट्रिय शक्तिलाई त्यो कस्तो खालको लाभ हुन्थ्यो होला, हुन्छ होला र यो अवस्था चाहिँ उत्पन्न भयो होला र गराइयो होला, के होला यो?
होइन, त्यो भनेको त नेपालमा अस्थिरता ल्याउने हो क्या। मुख्य कुरो उनीहरू नेपालमा अस्थिरता चाहन्छन्, नेपालको स्वतन्त्रतालाई चाहिँ तपाईँहरू उनीहरूले नष्ट पार्न चाहन्छन्, खत्तम पार्न चाहन्छन् होइन। नेपालको एउटा विशेष महत्त्व छ, एउटा होइन सामरिक, भौगोलिक होइन, धार्मिक, सांस्कृतिक हरेक प्रकारको महत्त्व बोकेको देश हो यो नेपाल। त्यस कारणले गर्दाखेरि नेपालमा अशान्ति ल्याउने, नेपालमा चाहिँ अस्थिरता ल्याउने होइन, नेपाली समाजलाई विशेष रूपमा चाहिँ तपाईँको ध्वस्त बनाउने के है, अस्थिरता ल्याएर चाहिँ देशलाई पनि विखण्डन गर्ने र समाजलाई पनि विखण्डन गर्ने, परिवारलाई पनि विखण्डन गर्ने, त्यस्ता खालका चाहिँ विध्वंसात्मक शक्तिहरू के, अन्तर्राष्ट्रिय शक्तिहरू पनि कस्ता खालका भने विध्वंसात्मक शक्ति के। अहिले धेरैले के भन्ने गरेका छन् भने तपाईँको असुरी शक्ति, असुरी शक्ति अथवा दानवी शक्तिले अहिले संसारमा काम गरिरहेका छ र नेपालमा पनि त्यही प्रकारले त्यही दानवी शक्ति र असुरी शक्तिबाट प्रेरित भएका शक्तिहरू होइन, चाहे त्यो राष्ट्र होस्, चाहे त्यो कुनै देशको नेता होस् अथवा हाम्रा दलहरू हुन्, सरकार होस्, सबै चाहिँ उनीहरूले त्यसरी काम गरिरहेछन् भन्ने चाहिँ मेरो बुझाइ हो।
अब थप के हुँदै जाला डाक्टर साहब, यो के हुँदै जाला अब देशको राजनीति? हुन त हजुरले अघि भनिसक्नुभयो मलाई त्यस्तो चासो नै लाग्न छोडिसक्यो भनेर।
अब राजनीति के होला कता होला भन्ने पनि फेरि त्यही जुन शक्तिहरूले यहाँ खेलिराखेका छन्, अब उनीहरूले के गर्छन् भन्ने नै हो क्या। यहाँ अदालतले के गर्छ, अदालतले के गर्छ भन्ने पनि फेरि बाह्य शक्तिहरूले नै निर्देशनमा गर्ने हो होइन। निर्वाचन आयोगले पनि त्यही गर्ने हो, फेरि त्यो उनीहरू आफै स्वतन्त्र रूपमा आफ्नो निर्णय गर्न सक्दैनन् होइन, पक्कै पनि त्यहाँ।
त्यस कारणले गर्दाखेरि के हुन्छ भने फेरि अन्तर्राष्ट्रिय शक्तिहरूले के चाहन्छन्, यो के गर्न खोज्छन् त्यही नै हो। त त्यही बेला अब हामीले गर्न सक्ने भनेको यो देशका जनताहरू, नागरिकहरू अब राजनीति र दलहरूलाई, सरकारलाई एकातिर राखेर उनीहरूबाट कुनै निकास आउँदैन यो देशको लागि, जनताहरूको लागि, यो राष्ट्रको लागि कुनै केही हुन्छ भने पनि आश जनताले मारिसकेका छन्। उनीहरूबाट यो देशले केही निकास पनि पाउँदैन है। जहिलेसम्म उनीहरू खेल्न सक्छन् खेल्ने भए यिनीहरू, तर यो देशको चासो राख्ने, यो देशको वास्ता गर्ने, यो देशलाई माया गर्ने, यो राष्ट्रप्रति चिन्तित नेपालीहरू पनि त छन् नि त, होइन? ती नेपालीहरू अब एक ठाउँमा आएर है यो राष्ट्र बचाउनको लागि अब हामी अघि सर्नु पर्यो भनेर अगाडि सर्नुपर्ने बेला अहिले हो। तर पनि फेरि त्यहाँ पनि समस्या छ यहाँ, होइन? अब कस्तो तपाईँको विडम्बना भने अब यो राष्ट्र जसले निर्माण गरे पृथ्वीनारायण शाह है, जसले यो देश हामीलाई दिए है, देशले आफ्नो रगत बगाएर, आफ्नो पसिना बगाएर, दुःख गरेर होइन, त्यो ठुलो जोखिम मलेर सहेर होइन यो नेपाल भन्ने एउटा देश निर्माण गरे पृथ्वीनारायण शाह, जसले यो नेपाली सेनालाई पनि निर्माण गरे है, र जसले यो देशको यो हिमवत खण्डको यो क्षेत्रको धर्म संस्कृतिलाई जोगाउनको लागि पनि उनले यो नेपाल भन्ने एउटा राष्ट्र निर्माण गरे। अब ती नेपालको राष्ट्र निर्माताको जन्म जयन्तीको दिनमा होइन शान्तिपूर्ण हिसाबले, बडो शान्तिपूर्ण हिसाबले नाचगान गर्दै खुसियालीका साथ जनताहरू सिंहदरबारको अगाडिको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न अथवा आफ्नो सम्मान व्यक्त गर्न त्यहाँ जान पनि नेपाल सरकारले दिएन योपालि, होइन? म पनि त्यहाँ थिएँ है, प्रहरी हस्तक्षेप भयो, धडप भयो, त्यहाँ कति मित्रहरू घाइतेहरू पनि हुनुभयो त्यहाँनिर, होइन? र यो चाहिँ एकदम रुनै पर्ने र रुन मन लाग्ने कुरो हो क्या। आफ्नो राष्ट्र निर्मातालाई सम्मान पनि व्यक्त गर्न तपाईँको अधिकार छैन, त्यो स्वतन्त्रता पनि तपाईँले गुमाइसक्नुभयो, छैन, हामीले गर्न पाएनौँ होइन स्वतन्त्र साथ। र वास्तवमा भन्यो भने यो नेपालका दलहरू, नेताहरू, सरकार जनतालाई खुसी वास्तवमा देख्न चाहने रहन्छन् क्या। त्यो दिन त यस्तो हर्षोल्लासको वातावरण थियो कि नाच गान बाजा झाँकीका साथ जनताहरू यस्तो नाचिरहेका थिए है, एकदम त्यो यस्तो थियो क्या। तर त्यस्तो अवस्थामा यस्तो प्रकारले प्रहरी हस्तक्षेप भयो कि त्यो सबै खुसीहरू सबै तपाईँ होइन के नारायण गोपालले भने जस्तै बिहान जो खुसी थियो जलेर खाक भइहाल्यो भने एकैछिनमा त्यो जनताको सबै खुसी चाहिँ जलेर खाक भयो, त्यो खरानी भयो है। कस्तो नरमाइलो वातावरण त्यहाँ, खुसियालीलाई कस्तो नरमाइलो र दुःखपूर्ण वातावरणमा प्रस्तुत गरिदियो त्यहाँ। यसले पनि के देखाउँछ भने यहाँ चाहिँ तपाईँको यहाँका सरकार, यहाँको नेताहरू, यहाँका दलहरू, प्रशासकहरू, यो राज्य चलाउने मान्छेहरू चाहिँ नेपालको लागि र नेपाली जनताको लागि काम गरिरहेका छैनन् होइन, बाह्य शक्तिको निर्देशनमा र उनीहरूको स्वार्थमा काम गरिरहेका छन् भन्ने कुरो त सबै जनताले अब मोरलेस बुझिसके, स्पष्ट भइसक्यो। अब यसमा दुःख लाग्दो अर्को पक्ष के छ भने मलाई लाग्यो है, अब यो देश निर्माण गरे पृथ्वीनारायण शाह, नेपालका एकीकरण गरे, नेपालका निर्माता हुन् है। तर यो नेपाली सेना जुन हामीसँग छ नि अहिले, त्यो सेना पनि पृथ्वीनारायण शाहले निर्माण गरेको सेना हो र पृथ्वीनारायण शाह नेपाली सेनाका संस्थापक हुन् है, सेनाका संस्थापक हुन् के हुने, राष्ट्रको त निर्माता हुन्, एकीकरणकर्ता हुने भए। तर नेपाली सेनाको संस्थापक तपाईँको सेनापति, प्रधान सेनापति पनि उनी हुन् होइन, नेपालका राजा, त्यसपछि प्रधान सेनापति पनि, पहिलो प्रधान सेनापति नेपाली सेनाका त पृथ्वीनारायण शाह नै हो होइन। अब त्यत्रो हर्षोल्लासका साथ नेपाली जनताहरू आफ्नो राष्ट्र निर्माताप्रति सम्मान व्यक्त गर्न सिंहदरबारतिर गइरहेको बेलामा प्रहरी हस्तक्षेप भएर त्यहाँ लाठीचार्ज हुँदाखेरि नेपाली सेनाका छानामा बसेर त्यहाँ उनीहरू हेरिरहेका थिए क्या। त्यो सबभन्दा दुःख लाग्ने मलाई त्यो लाग्यो क्या, माथिबाट हेरिरहेका छन् होइन। नेपाली सेनाले हस्तक्षेप गर्नु पर्थ्यो भन्छु म त। त्यहाँ नेपाली सेनाले भन्नु पर्थ्यो, फोन गर्नु पर्थ्यो गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई, के हो यो शान्तिपूर्ण हिसाबले जनताहरू आफ्नो राष्ट्र निर्माताको शालिगमा माल्यार्पण गर्न गइरहेका छन्, त्यो त गर्न दिनु पऱ्यो नि त होइन भनेर उहाँहरूले वास्तवमा भन्नु पर्थ्यो क्या त्यो, किनभने उहाँहरूको पनि बेइज्जती हो नि त त्यो। पृथ्वीनारायण शाहलाई सम्मान गर्न नदिनु भनेको त नेपाली सेनाको बेइज्जती हो नि त्यो त प्रत्यक्ष रूपमा नेपाली सेनाको बेइज्जती हो। उसको आफ्नो संस्थापक जसले नेपाली सेना बनाए र अहिले पनि अब हाम्रो संस्थापक पृथ्वीनारायण शाह हुन् भनेर नेपाली सेनाले भनिरहेका छ र अहिलेको प्रधान सेनापति पूर्णचन्द्र थापाले त उहाँको कार्यकालको सुरुमै उहाँले त्यो भन्नुभएको थियो, पृथ्वीनारायण शाह नेपालका एकीकरणकर्ता, राष्ट्र निर्माता मात्र होइन, नेपाली सेनाका संस्थापक हुन्। यस कारणले नेपाली पृथ्वीनारायण शाहको सम्मान गर्नु नेपाली सेनाको कर्तव्य हो भनेर त उहाँले नै भन्नुभएको थियो। तर यसरी चाहिँ टुलु टुलु हेरेर सेना बस्यो है, त्यो पनि मलाई बडो दुःख लाग्यो क्या है। सेनाले किन सहेर त्यो बस्नु सक्या भन्नु त पर्थ्यो नि, अरू केही नगरे पनि कम्तीमा त जनतालाई त जान दिनु पऱ्यो होइन। सेना भनेको त फेरि कुनै पनि राष्ट्रको सबभन्दा ठुलो शक्ति त सेनै हो होइन। त्यो कुरो पनि नेपाली सेनाले बुझिराखेको जस्तो लाग्दैन कि आफ्नो महत्त्व र आफ्नो भूमिका पनि नेपाली सेनाले बुझेको छैन जस्तो लाग्छ क्या होइन। किनभने उहाँहरूलाई त्यस्तै बनाइयो अहिले है, बाह्य शक्तिकै डिजाइनमा चलखेलमा फेरि होइन नेपाली सेनालाई डिजल्भै गर्न पनि खोजिएको थियो, नेपाली सेनालाई चाहिँ सिद्ध्याउन पनि खोजिया हो। तर जिउँ त्युँ नेपाली सेना अहिले बाँची त राखेको छ, तर पनि उहाँहरूको सोचाइ र उहाँको चरित्रलाई चाहिँ तपाईँको जुन नेपाली सेनाको जुन चरित्र थियो नि पहिला होइन, त्यो चरित्रलाई पनि परिवर्तन गरिदिए कि अनि बढी चाहिँ तपाईँको ठेक्कापट्टा यस्तै चाहिँ तपाईँको होइन यस्तैमा के पेट्रोल पम्प चलाउने, ब्याङ्क चलाउने, उता गलाउने यस्तैमा चाहिँ बढी उहाँहरूलाई भुलाएर अथवा अन्तर्राष्ट्रिय हिसाबमा शान्ति स्थापना गर्न जाने होइन भनेर त्यतैतिर चाहिँ तपाईँको यो राष्ट्रको लागि उहाँहरूको जुन जिम्मेवारी हो त्यो जिम्मेवारीबाट नेपाली सेनालाई पुरै विमुख बनाइयो जस्तो लाग्यो क्या मलाई अहिले।
डाक्टर साहबले केही समय अगाडिको अन्तर्वार्ताका क्रममा भन्नुभएको थियो अब नेपाली सेना अगाडि सर्नुपर्छ, नेपाली सेना अगाडि नसर्ने भने अब देश नै जोगिँदैन। यहाँले धेरै अन्तर्वार्तामा त्यो भन्नुभएको थियो। अहिले जस्तो यी विभिन्न सन्दर्भहरूलाई हेरिसकेपछि चाहिँ यहाँलाई अब नेपाली सेना पनि अगाडि सर्ने त्यो छाँटकाँट चाहिँ अब देखिएन र अब चाहिँ आशा सेनाप्रति पनि राखिरहन नसक्ने अवस्थामा पुगियो भन्ने लाग्यो हो।
त्यो बिन्दुमा त म पुगिसकेको छैन, किनभने त्यो गर्ने बित्तिकै त तपाईँ सिद्धियो सबै, सेनाले केही पनि गर्दैन यो देशमा भनेर जुन दिनमा तपाईँ चाहिँ निष्कर्ष निकाल्नुहुन्छ त्यो दिन त तपाईँ यहाँ बसे पनि हुन्छ नबसे पनि हुन्छ, त्यो नेपाल सक्यो भन्ने थाहा नै हुन्छ क्या त्यसपछि होइन। त्यसपछि त नेपालको लागि कुनै पनि आशा, कुनै पनि भविष्य रहँदै रहँदैन। अहिलेसम्म धुकधुकी यो देशको त्यही सेनामाथि नै नेपाली जनताले आशा गरिरहेको छ नि त। सेना छ, यसले पक्कै पनि यो राष्ट्रलाई बर्बाद हुन दिँदैन होइन, र यो नेपाली जनतालाई चाहिँ दुःख पाएको होइन चाहिँ नेपाली सेनाले हेरिरहँदैन, ठुल्ठुलो केही न केही गर्छ है नेपाली सेनाले भन्ने त्यो आशा अझै पनि म भित्र पनि छ र नेपाली जनताहरूमा पनि छ त्यो। र जुन दिन त्यो आशा पनि टुट्छ नि होइन, त्यसपछि चाहिँ तपाईँको सबै आशा सकिन्छ र त्यसपछि त हामीले केही गर्न सक्ने केही हुन्छ जस्तो मलाई लाग्दैन। कारण अहिले पनि मलाई त आशा छ नेपाली सेनाले अहिलेको नेतृत्वले नेपालमा के भइरहेछ भन्ने कुरो हेरिराखेको छ, निहालिराखेको छ, अध्ययन गरिराखेको छ र म अझै पनि चाहिँ नेपाली सेनाको नेतृत्वलाई, नेपाली सेनाका अधिकृतहरू, जवानहरू, दाइभाइहरूलाई, दिदीबहिनीहरूलाई अझै पनि म अनुरोध गर्दछु, एउटा नेपाली नागरिकको हैसियतले चाहिँ होइन तपाईँहरूको जिम्मेवारी छ कि यो देशलाई बचाउने अन्तिम जिम्मेवारी भनेको त सेनाकै हो होइन। जुनसुकै देशमा पनि जब पोलिटिक्स फेल हुन्छ, जब राजनीति फेल हुन्छ, त्यसपछि अगाडि आउने भनेको सेना हो। अमेरिकाको कुरा हेर्नुहोस् त, अहिले अमेरिकामै पनि तपाईँको अमेरिका जस्तो प्रजातन्त्रको दुहाई दिने, प्रजातन्त्रको मसिया आफैलाई सम्झने देशको अहिले अवस्था हेर्नुहोस् त, त्यहाँनिर राष्ट्रपतिको, नयाँ राष्ट्रपतिको चाहिँ शपथ ग्रहणको लागि जुन जनवरी 20 तारिकका दिनमा हुँदैछ, त्यो शपथ ग्रहणको लागि तपाईँको हिजोसम्म त 20,000 सेना वासिङटनमा ओह्रालिएका छन्। 20,000 अमेरिकी त्यो नेसनल गार्ड भन्ने त्यहाँको चाहिँ सेना, र अझै थपिन पनि सक्छन् त्यसमा। र वासिङटनभित्र कसैलाई चाहिँ तपाईँको पस्न पनि दिएको छैन। यतिसम्म कि त्यहाँ प्लेनमा यात्रा गर्न पनि बन्द भएको, सबै पोस्ट अफिस पनि बन्द भएको छ, सारा कुनै पनि तपाईँको त्यहाँ सञ्चारका माध्यमहरू सबै बन्द गरिएका छन्। त्यो हिसाबले त्यहाँनिर तपाईँको राष्ट्रपतिको शपथ ग्रहण हुँदैछ क्या होइन। अमेरिकाकै राष्ट्रपति अब्राहम लिङ्कनले प्रजातन्त्रको परिभाषा दिए हो नि त होइन। प्रजातन्त्र भनेको चाहिँ के होइन, is the government of the people, by the people, for the people भनेर त उनले भने होइन। जनताको लागि, जनताद्वारा र जनताको निम्ति होइन भएको सरकार नै त्यही हो प्रजातन्त्र भने। भनेपछि यदि जनताले बनाएको सरकार हो भने त जनतासँग किन डराउने त्यत्रो चाहिँ तपाईँको सुरक्षा, त्यत्रो कति अरबौँ चाहिँ पैसा डलर खर्च हुन्छ होला त्यहाँनिर है। त्यस्तो अवस्थामा त्यो राष्ट्रपतिको शपथ ग्रहण त्यस्तो त्यो सुरक्षा घेरामा चाहिँ राष्ट्रपति हुनुपर्ने अवस्था किन आयो त होइन भन्दाखेरि आखिर पोलिटिक्सले फेल खायो नि त त्यहाँ।
अहिले नेपालको सन्दर्भमा पनि राजनीति पूर्णतः फेल भइसक्यो हो। अब
नेपालमा म त मेरो लागि त भइसक्यो, म त मैले धेरै वर्ष अगाडि भनेको छु, अहिले होइन फेरि मैले त झन्डै 9 वर्ष अगाडि देखि नै भन्दै आएको कुरो हो। नेपालका चाहिँ दलहरू र नेपालका राजनीतिक नेताहरूबाट नेपाली जनताले अब केही पनि आश गर्नु हुँदैन। त्यही बेला वास्तवमा 9 वर्ष अगाडिदेखि नै जनताहरूले यो बुझेको भए आज हामी यो अवस्थामा सायद आउँदैन थियौँ होला हामी त्यही बेला नै। अब हामीले एउटा विकल्पको खोजी गर्नुपर्छ, राष्ट्रलाई कसरी बचाउनु भनेर। अहिले भनेको नेपाली जनता र नेपाली सेना मिलेर यो राष्ट्रलाई हामीले बचाउन सक्यौँ भने यो राष्ट्र बच्छ, कुरो भन्नु होइन। यो देशको भविष्य भनेको नेपाली जनताहरूको हातमा छ र नेपाली सेनाको हातमा छ। त्यस कारणले अब जनताहरू र सेना मिलेर यो राष्ट्रलाई बचाउने चाहिँ तपाईँको चाहिँ समय आएको छ भन्ने मलाई लाग्छ। त्यो भयो भने मात्रै यो राष्ट्र बच्छ, होइन भने यो राष्ट्र नै नरहने अवस्था सिर्जना हुँदैछ क्या त्यो है।
अब जस्तो यो भनौँ न यति बेला नेपाली राजनीतिमा यो चर्चा भइरहेको विषय भनेको यही संसद विघटन, यसको पुनर्स्थापना या निर्वाचन भन्ने यसैको सेरोफेरोमा नै घुमिरहेछ नेपाली राजनीति, होइन? अब जस्तो यहाँको निष्कर्ष चाहिँ संसद पुनर्स्थापना भए पनि या निर्वाचन भए पनि यसले खास अर्थ राख्दैन।
त्यसबाट केही पनि हुँदैन, त्यसको अर्थ राख्दैन जनताको लागि र राष्ट्रको लागि त्यसको कुनै अर्थ छैन होइन। त्यस कारणले पनि म के हुन्छ कसो हुन्छ भनेर मलाई त्यति चाहिँ धेरै चासोको विषय भएन कि होइन। संसद पुनर्स्थापना हुन्छ कि हुँदैन, पुनर्स्थापना भएन भने निर्वाचन हुन्छ कि हुँदैन, के हुन्छ त्यस पछाडि होइन। हामीले हेर्ने भनेको त सेनाले के गर्छ अब होइन। अब नेपाली जनताले हेर्ने भनेको अब नेपाली सेनाको ध्यान अब सेनातिर नै केन्द्रित छ। मैले त अस्ति तपाईँको त्यहाँ जब
यहाँको ध्यान अदालततिर नै छैन,
छैन, मेरो चाहिँ कसैप्रति छैन, कुनै राज्यको निकायप्रति मेरो विश्वास छैन हेर्नुहोस् अहिले।
कसैतिर।
र मैले अस्ति पनि जब चाहिँ त्यो तपाईँको दसौँ हजारौँको सङ्ख्यामा जनताहरू चाहिँ नाच्दै गाउँदै खुसियालीका साथ होइन सिंहदरबारतिर गइराखेको बेलामा जुन चाहिँ त्यहाँ प्रहरी दमन भयो, प्रहरी हस्तक्षेप भयो, जुन चाहिँ एउटा खुसीलाई चाहिँ तपाईँको चाहिँ आशालाई निराशामा र खुसीलाई तपाईँको त्यहाँ दुःखमा परिवर्तन गरियो होइन। त्यस बेला त मैले त्यहाँ केही साथीहरूलाई चाहिँ तपाईँको नारा लगाउनुहोस् भाइ, अब त सेना हो देश बचाऊ भनेर, अब हामी सिंहदरबारतिर जान दिएन भने हामीलाई भद्रकालीतिर जाउँ अब हामी, र अब हामी सेनालाई गुहारौँ भन्ने पनि भनेको थिएँ कि मैले त्यहाँनिर है। त्यो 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 बेला एकदम अब भनौँ न अलिकति आक्रोशित भएको बेलामा मैले त्यो भने हो। त्यस कारणले गर्दाखेरि अबको चाहिँ यो देशको भविष्य भनेको त नेपाली सेना र नेपाली जनताले जनताकै हातमा छ है। नेपाली जनता कसरी सङ्गठित भएर, दुःख लाग्दो कुरो फेरि नेपाली जनताहरूको पनि समस्या छ क्या होइन। पृथ्वीनारायण शाह जसले यो नेपाललाई एकीकरण गरे होइन, त्यो त पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस त्यसको नाउँ थियो नि त, एकता दिवस। तर हामी विभिन्न समूह समूहमा भएर पृथ्वी जयन्ती त्यहाँ मनाएको अवस्था देख्नुभयो नि त। एकै सँगै मिलेर सँगै एकै भएर हामी आउन सकेनौँ होइन, त्यो हाम्रो समस्या हो। त्यो भयो, यो त्यही प्रकारको यही अवस्था रहिरहने भने त देश रहँदैन। यस कारणले नेपाली जनताहरू पनि अब सिरियस हुनु पऱ्यो, गम्भीर हुनु पऱ्यो। अब हामी आफ्ना मत भिन्नताहरू सबै कुरा चाहिँ आग्रह पूर्वाग्रहहरू त्यागेर, अहम घमण्डहरू त्यागेर अब एक ठाउँमा आउन सक्नु पऱ्यो नेपाली जनता र नेपाली सेनालाई अब चाहिँ जनताहरूले गुहार्नु पऱ्यो। नेपाली जनता र नेपाली सेना मिलेर मात्रै यो देश बाँच्न सक्छ, यो देश बचाउन सक्छौँ, होइन भने देश रहँदैन।
अहिलेको अवस्थामा सेनाले के गर्ने डाक्टर साहब, यति बेलाको अवस्थामा अहिले?
होइन, त्यो सेनाले हस्तक्षेप गर्ने हो। अहिलेको परिस्थितिमा नेपाली जनताले सेनालाई गुहार्नु पर्यो। पहिला त जनता सङ्गठित हुनु पर्यो, पहिला त नेपाली जनता सङ्गठित हुनु पर्यो र नेपाली जनताले चाहिँ भद्रकाली घेर्न थाल्नु पर्यो त्यहाँ होइन। पचासौँ हजार लाखौँको सङ्ख्यामा जनताहरू आएर भद्रकाली घेर्नु पर्यो, सेनालाई गुहार्नु पर्यो। त्यो बेला पक्कै मलाई लाग्छ सेना बाहिर त आउनै पर्छ है, आउँछ पनि होइन, किनभने साँच्चै नै त्यो जनताले जनताको हो नि त सेना भनेर त जनताको रक्षा गर्ने काम सेनाको हो। अब जनताले नै आऊ आएर हामीलाई सहयोग गर, देश बचाऊ, हामीलाई पनि बचाऊ भनेर चाहिँ जनताले गुहार्यो भने सेना त आउनु पऱ्यो नि त होइन। त्यसपछि यो अहिलेको परिस्थितिलाई तपाईँको काबुमा लिने हो क्या, नियन्त्रणमा चाहिँ लगेर होइन। राजनीतिलाई मैले भन्दै आएको छु नि त, नेपालमा आजसम्म वास्तवमा भन्यो भने राजनीति नै भएको छैन सही रूपमा। पोलिटिक्स जुन भन्छ नि हामी, त्यो विज्ञान होइन, पोलिटिकल साइन्स भनेर हामी भन्छौँ, त्यो पोलिटिक्स चाहिँ त्यो पोलिटिकल साइन्स अनुसारको यहाँ राजनीति भएको छैन क्या, राजनीति भएको। त्यस कारणले राजनीतिमा अब अहिलेसम्मको जुन राजनीति जसरी भइरहेको छ त्यसमा क्रमभङ्गता आउनुपर्छ र राजनीति नयाँ प्रकारले सुरु हुनुपर्छ भन्ने मेरो सोच छ। जिरोबाट अब राजनीति सुरु हुनुपर्छ यहाँनिर, होइन?
यति बेला सेनाले परिस्थितिलाई नियन्त्रणमा लिने, एक हिसाबले भन्यो भने राजनीति नै भएको छैन, यो राजनीतिक हिसाबले फेल भएको अवस्था हो। त्यो भएर राजनीतिक त्यो शक्ति सेनाले आफ्नो हातमा लिने भन्ने नै हो डाक्टर साहब यहाँले भन्नुभयो कि
होइन, सेना सैनिक हस्तक्षेपद्वारा हामीले अब अरूहरूले पनि माग गरिराखेका छन्। अहिले त चाहिँ एउटा नागरिक सरकारको गठनको कुरो छ क्या त्यहाँ, होइन? सेनाले पनि फेरि आफै चाहिँ सैनिक शासन यहाँ लागू गर्ने, सेनामा त्यो चाहिँ तपाईँको महत्त्वाकांक्षा छ पनि जस्तो मलाई लाग्दैन चाहिँ, होइन? अरू देशको जस्तो चाहिँ नेपाली सेनामा जनताको लागि नै, राष्ट्रको लागि नै काम गर्ने सेना हो। त्यस कारणले गर्दाखेरि आफू सत्तामा जाने अनि आफू चाहिँ तपाईँको राजनीति आफ्नो हातमा लिने, त्यो चाहिँ नेपाली सेनामा त्यो सोच छैन होला भन्ने लाग्छ। यो त आवश्यकता राष्ट्रलाई र नेपाली जनतालाई आवश्यक पर्यो र नेपाली जनताले गुहारे, नेपाली जनताले चाहे भने सेना आउने हो क्या अगाडि। सेना आफै आएर चाहिँ सेनाले शासन गर्ने होइन नि त, जनताको लागि आउने हो नि त यहाँ त, होइन? भनेपछि सेना अब आएर हस्तक्षेप गरेर अहिलेको जुन अन्यलपूर्ण अवस्था छ नि त, होइन, यसको त अन्त हुने भयो नि एकचोटि त। सबै जे जति हामी सम्बन्ध विघटन, यहाँ विघटन, ऊ विघटन, निर्वाचन केही भनिरहेको छ नि, हामी रुमलिएका छौँ नि हामी एउटा।
अब त्यसो गर्दाखेरि हुन्छ नि, सेनाले हातमा लिँदाखेरि त्यो अन्तर्राष्ट्रिय समर्थन पनि चाहिएला, अन्तर्राष्ट्रिय त्यो साथ पनि चाहिएला, त्यो पाउँछ नेपाली सेनाले त्यसो गर्दा कि या अन्तर्राष्ट्रिय शक्तिले के गर्छ त्यतातिर ध्यानै नदिने सेनाले?
त्यो हामीले ती सबै कुराहरू त मिलाउने कुराहरू भए हामीले, होइन? त्यो त एकैछिन आजको आजै भोलि नै सेना आएर हस्तक्षेप गरिहाल्ने भन्ने कुरो त होइन नि। त्यो सोच सेनामा आउनु पऱ्यो क्या। नेपाली जनतामा अब सेनाले मात्र देश बचाउन सक्छ र हामीले अब सेनालाई गुहार्नुपर्छ है। कुनै चाहिँ यो सरकारलाई, यो दलहरूलाई माग गरेर राखेर, होइन, यिनीहरूबाट केही पनि हुँदैन, होइन? त्यस कारणले अब चाहिँ नेपाली सेनाले मात्रै हामीलाई सहयोग गर्न सक्छ र नेपाली सेनाले मात्रै देशलाई बचाउन सक्छ भन्ने नेपाली जनतामा त्यो सोच आउनु पऱ्यो पहिला, होइन? र अनि सेनालाई पनि फेरि चाहिँ यो राष्ट्र बचाउने र नेपाली जनताहरूको जीव ज्यानको रक्षा गर्ने जिम्मेवारी पनि हाम्रो हो है। जब राष्ट्र नै खतरामा हुन्छ, राष्ट्रको भविष्य र जनताको भविष्य नै खतरामा जब जान्छ, त्यो बेला त हामीले केही गर्नुपर्छ भन्ने त्यो सोच फेरि सेनामा पनि आउनु पऱ्यो क्या। त्यस कारणले मिल्नु पऱ्यो नि त, होइन? र त्यसको लागि फेरि यो गृह कार्य त गर्नु, धेरै गृह कार्य गर्नुपर्ने त हुन्छ नि फेरि, होइन? आन्तरिक हिसाबले पनि कुरा मिलाउनु पर्ला, बाह्य हिसाबले पनि कुरा मिलाउनु पर्ला।
यहाँले जे भनिरहनु भएको छ नि, सेनाले अब हातमा लिने परिस्थितिलाई काबुमा लिने भनेर, त्यो काबुमा लिन भनेर सेना अगाडि सरिरहँदा रक्तपातपूर्ण अवस्थाको पो सृजना हुन्छ कि? किनकि यहाँ दलहरू जुन ढङ्गले अगाडि बढिरहेका छन् त्यत्तिकै नछोड्लान्, त्यो गम्भीर परिस्थितिको कतिको त्यो आकलन गरिरहनु भएको छ यहाँले?
त्यो रक्तपातपूर्ण अवस्था चाहिँ आउँछ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने सबै नेपाली जनताहरू वास्तवमा चाहिँ यो अहिलेको देशको अवस्थाप्रति चाहिँ तपाईँको चिन्तित छन् र उनीहरू चाहिँ एकदम निराश छन् जनताहरू, होइन? किनभने केही भइ नै राखेको छैन नि यहाँ त, है। यहाँ केही नेपालमा त केही भइ नै राखेको छैन नि अहिले खास चाहिँ यो राष्ट्र र जनताको लागि केही पनि भइरहेको छैन यहाँ। त्यस्तो अवस्थामा चाहिँ त्यस्तो अवस्था आउँछ भन्ने मलाई लाग्दैन। हाम्रो अहिले त राष्ट्र बचाउँ भन्ने त हो नि त, त्यो राष्ट्र त सबैले चाहिन्छ, फेरि सबै नेपालीलाई राष्ट्र त चाहिन्छ नि त। त्यस कारणले राष्ट्र नै अब नरहने अवस्था आयो भनेर नेपाली जनता पहिला चाहिँ बुझ्नु पऱ्यो क्या। त्यो बुझाउने काम अब तपाईँले हामीले गर्नु पऱ्यो नेपाली जनतालाई। यो राष्ट्र नै नरहने स्थिति आउँदैछ है अब भनेर जनतालाई बुझाउनु पऱ्यो हामीले, होइन? हामीले बुझाउनु पऱ्यो, त्यसपछि जनताले बुझ्नु पऱ्यो। अनि बुझिसकेपछि जनता आउनु पऱ्यो सडकमा, चाहिँ सङ्गठित भएर आउनु पऱ्यो, एकत्रित भएर आउनु पऱ्यो र त्यसपछि जनताले सेनालाई गुहार्नु पऱ्यो। सेना र नेपाली जनता मिलेर यो देशलाई बचाउनु पर्छ है।
सेनाले सधैँ आफ्नो हातमा नै यो शासन सत्ता लिइरहने भन्ने होइन होला, होइन? त्यो बुझाउने भनेको त अन्तत फेरि दलहरूलाई नै होला नि, होइन? त्यो दलहरूलाई बुझाउँदाखेरि पछि अब जस्तो एक त सेनाले कहिले लिने के लिने यो एउटा विषय हो, मानिलियो सेनाले
त्यो दलहरूलाई बुझाउँदैन सेनाले।
हातमा लियो भने त्यसपछि के?
सेनाले अहिलेका दलहरू रहँदैनन्, हेर्नुहोस्, मेरो बुझाइ चाहिँ त्यो हो। किन राजनीतिलाई नयाँ प्रकारले सुरु गर्नु भनिरहेको छु नि त मैले। जिरोबाट हामी we start politics, होइन? राजनीतिले जिरोबाट सुरु गर्दाखेरि त फेरि दलहरू पनि नयाँ भएर आउनुपर्छ क्या। त्यसपछि ल दलीय भनौँ न, सेनाले हस्तक्षेप गर्छ, त्यसपछि आएर एउटा नागरिक सरकार सरकारले गठन गर्छ भन्ने मेरो चाहिँ विचार छ होइन। त्यो किन अन्तर्राष्ट्रिय समुदायको पनि चित्त बुझाउनलाई हामीले यो देशको परिस्थिति र अवस्थालाई र जनताको मागलाई होइन ध्यानमा राखेर हामीले हस्तक्षेप गरेको, हामी अघि सर्नु परेको हो। अनि त्यसपछि चाहिँ एउटा नागरिक सरकारको अहिले जुन माग भइरहेको छ नि बाहिरबाट, त्यो एउटा नागरिक सरकार गठन गरेर अब त्यो नागरिक सरकार जुन बन्छ नि त्यसले चाहिँ अब राजनीतिलाई अगाडि बढाउँछ क्या तपाईँको। अनि छलफल हुन्छ नि त, देशव्यापी रूपमा चाहिँ छलफल हुन्छ। अब हामीले कस्तो खालको व्यवस्था हामीले अपनाउने त्यो बारेमा छलफल गर्नु पऱ्यो। बहुदलीय व्यवस्था यही चाहिँ मल्टिपार्टी सिस्टम नै यस्तै व्यवस्था गर्ने हो कि त्यस्तै गर्ने हो भने पनि फेरि दलहरू चाहिँ तपाईँको नयाँ प्रकारले आउँछन्। अब त्यहाँ
नेपालको सन्दर्भमा कुन व्यवस्था ठिक तल त्यो पछाडि यहाँको भित्री मनमा लागिरहेको चाहिँ हुन त यो सबैको एउटा छलफलको विषय होला, तर यहाँ जतिको व्यक्तित्वको पक्कै पनि त्यो मनमा यो व्यवस्था ठिक हो देशका लागि भन्ने पक्कै लागेको छ। कस्तो व्यवस्था चाहिँ ठिक हुन्छ त, यो पनि चर्चा गरौँ न।
होइन, अब राष्ट्र संस्थाको पुनर्स्थापना विचार कुरो एजेन्डा त मैले पहिले नै बोकिरहेको छु, किनभने यो देशको एकताको लागि होइन, राष्ट्रिय एकताको लागि सार्वभौमिक राष्ट्र संस्थाको आवश्यकता छ। त्यस कारणले त्यो सार्वभौमिक राष्ट्र संस्था पनि कुनै न कुनै हिसाबमा पुनर्स्थापना हुनुपर्छ त्यो है। त्यसको भूमिका अब के हुने, कस्तो खालको चाहिँ राष्ट्र संस्था भन्ने अर्को कुरा होला, छलफलको विषय होला फेरि त्यहाँ पछि होइन। त्यो जुन सरकार बन्छ नि सैनिक हस्तक्षेप पछाडि बन्ने नागरिक सरकारले होइन त्यो छलफल गर्ने भयो नि त, त्यो जनतामा लैजाने भयो हामीले, अनि तपाईँ रेफरेन्डम गर्न पनि सक्ने भयो त्यहाँनिर होइन। धेरै कुराहरूमा जनताको अभिमत बुझ्न पनि सकिने भयो, के गर्ने, कस्तो खालको व्यवस्था होइन। पञ्चायत नै हामीले फर्काउने हो कि हिजोको, अथवा बहुदलीय व्यवस्था नै हामीले कायम गर्ने हो कि होइन भने यो सबै चाहिँ तपाईँको राजनीति नै नयाँ प्रकारले सुरु हुन्छ र यो अहिलेका दलहरू त्यहाँ रहँदैनन्। अहिलेका यी दलहरू अब नयाँ भएर आउनुपर्छ। दलहरू नै यदि भोलि हामीले दलीय व्यवस्था नै हामीले राख्ने भनेको राष्ट्र संस्था सहितको भनेको संवैधानिक राजतन्त्र सहितको दलीय व्यवस्था ल हामीले राख्ने भन्ने भोलि हामीले निर्णय गऱ्यौँ भने अब दलहरूको बारेमा चाहिँ त्यहाँ गम्भीर चाहिँ तपाईँको छलफल हुनुपर्छ क्या है। पर राजनीतिक दल हुनको लागि त्यसका क्राइटेरियाहरू चाहिँ एकदमै कडा स्ट्रिक्ट खालका चाहिँ तपाईँको क्राइटेरिया हुन्छ होइन। जसले पनि बनाउने, एकजना मान्छेले पनि दल बनाउन सक्ने, अथवा चाहिँ तपाईँको अहिले 200 जतिवटा राजनीतिक दलहरू छन् नेपालमा होइन। यस्तो खालको चाहिँ अराजक जुन अवस्था छ नि चाहिँ होइन, दल हुनलाई के के हुनुपर्ने भन्ने कुरो पनि त्यो स्पष्ट हुनु पऱ्यो है। अर्को कुरा कतिवटासम्म दलको सीमा हामीले 5वटा 6वटा 7वटा 2टा 3टा होइन दल कतिवटा दल चाहिँ हुनु म्याक्सिमम् हुनुपर्ने त यी सबै विषयमा मलाई लाग्छ त्यो जुन अब त्यो सैनिक हस्तक्षेपपछि अहिलेको राजनीतिमा क्रमभङ्गता आइसकेपछि त्यहाँबाट नेपालको राजनीति नयाँ प्रकारले सुरु हुन्छ। र मैले भने नि त आजसम्म नेपालमा भएका सबै परिवर्तनहरू हामीले गरेको होइन, बाहिर अरूले गरिदिएको परिवर्तन हो। अबको परिवर्तन, अब जुन हुनेवाला परिवर्तन त्यो चाहिँ नेपाली जनताले गर्नुपर्छ। नेपाली जनता र नेपाली सेना मिलेर अबको परिवर्तन ल्याउनुपर्छ र त्यो राष्ट्रको लागि हुन्छ, त्यो जनताको लागि हुन्छ। र त्यो हामी आन्तरिक हिसाबले हामी सल्लाह गरेर होइन, बाह्य शक्तिहरूको, छिमेकी राष्ट्रहरूको, अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरूको पनि सहयोग त चाहियो होइन, उनीहरूको पनि सहयोग र the goodwill त हामीले लिनुपर्ने नै हुन्छ, तर पनि निर्णय चाहिँ हामीले गर्ने हो क्या।
हामी कुराकानीको अन्त्यतिर पनि छौँ डाक्टर साहब। जस्तो यो यहाँले बारम्बार भनिरहनु भएको छ नेपाली सेना र नेपाली जनता मिलेर अबको परिवर्तन भनेर भनिरहनु भएको छ, यसमा यहाँ नेपाली सेनाका अधिकारीहरूसँग पनि यहाँ नजिकै हुनुहुन्छ होइन, सम्पर्कमा नै हुनुहुन्छ। नेपाली सेनाको कस्तो मनस्थिति पाउनु भएको छ यहाँले यो सन्दर्भमा?
होइन, नेपाली सेनाले त समय समयमा विकृतिहरू पनि निकालेर होइन हामीले देशको अवस्थालाई नजिकबाट निहालिरहेका छौँ होइन। र राष्ट्र विखण्डन हुने अवस्था आयो भने हामी चुप लाग्दैनौँ भन्ने खालका चाहिँ तपाईँको सेनाका बालवाला र यो अझ चाहिँ तपाईँको अवकाश प्राप्त जर्नेलहरूले, जज साहबहरूले पनि बारम्बार बोलिरहनु भएको छ उहाँहरूले होइन। नेपाली सेनाको काम त राष्ट्र बचाउने हो कुनै पनि देशमा। म फेरि एउटा उदाहरण म तपाईँलाई फेरि दिन सक्छु, मैले पहिले पनि यो उदाहरण सायद मैले दिएँ होला, अहिले पनि म त्यो उदाहरण यहाँ पनि लागु हुन्छ भन्ने मलाई लाग्छ क्या। जस्तो एउटा साधारण उदाहरण मैले फिलिपिन्सको उदाहरण दिएको थिएँ नि त, योभन्दा सायद अघिल्लो अन्तर्वार्तामा मैले बोलेको होला जस्तो लाग्छ मलाई। फिलिपिन्समा 4-5 महिना अगाडि एउटा त्यहाँनिर संवैधानिक सङ्कट आएको थियो त्यहाँको। अनि त्यो संवैधानिक सङ्कट के थियो भने संसदमा दुईजना सभामुख भए त्यहाँ, दुईजनाले चाहिँ म सभामुख हो भने एउटा, अर्कोले म सभामुख, दुईजना सभामुख भएको अवस्था आयो क्या त्यहाँ।
त्यसले गर्दाखेरि त्यहाँ संसद बस्न सकेन, धेरै लामो समयसम्म संसदको अधिवेशन बस्न सकेन, बैठक बस्न सकेन, संसदले काम गर्न सकेन है। काम गर्न नसकी भएपछि र 2 महिना जति अगाडि उहाँहरूले त्यो समस्या समाधान गर्नुभयो है। त्यो समय त्यो दुईजना सभामुखमध्ये एकजनाले राजीनामा गर्यो, अब यो समस्या समाधान गरौँ, अब यसलाई न लिङ्गरिङ नगरौँ, देशले दुःख पायो होइन, देशको विकासको गति चाहिँ रोकियो, जनताहरूले पनि दुःख पाइरहेका छन्, जनताहरूमा पनि अन्यलता आएको छ, यसको अन्त्य गरौँ भनेर चाहिँ सायद उनीहरूले सल्लाह गरे, एकजनाले राजीनामा गरेर ब्याक भयो। त्यसपछि त्यो संसदको जुन चाहिँ सङ्कट थियो, त्यो राजनीतिक सङ्कट, संवैधानिक सङ्कट, त्यो चाहिँ टर्यो भनौँ न। त्यस पछाडि त्यहाँको प्रधान सेनापतिले एउटा अभिव्यक्ति दिएका छन् के त्यो समस्या समाधान भइसकेपछि उनले के भन्यो भने यो समस्या अझ केही दिन रहेको भए सेना अगाडि आउन तयार थियो, हामी तयारी अवस्थामा बसेका थियौँ होइन। किनभने राष्ट्र त बन्धक, राष्ट्रलाई बन्धक त राख्नु भएन नि त। कुनै व्यक्तिको इन्ट्रेस्टले, कुनै चाहिँ पार्टी नेताहरू दुईजना तिनजना नेता, कुनै व्यक्तिहरूको अथवा दलहरूको आन्तरिक झगडाले अथवा बाह्य शक्तिको चाहिँ तपाईँको इन्ट्रेस्टले देशलाई त बन्धक राख्नु भएन र यो जनतालाई दुःख दिनु भएन। त्यसकारण हामी आउन तयार थियौँ, तयारी अवस्थामा बसेका थियौँ, तर समस्या समाधान भयो, राम्रो भयो भनेर त्यो सेनापतिले भनेको छ क्या। मलाई लाग्छ यहाँ चाहिँ हाम्रो अहिलेको जुन एउटा राजनीतिक सङ्कट धेरै दिनदेखि होइन, त्यो हाम्रो चाहिँ नेकपाभित्रै होइन, तपाईँको सत्तासीन पार्टीभित्रै जुन सङ्कट आयो होइन, त्यहाँ चाहिँ नेपाली सेनाले खबरदारी गराउन सक्नु पर्थ्यो भन्ने लाग्छ क्या मलाई होइन। सेनाले आफ्नो महत्त्व नै बुझेन भन्ने लाग्छ मलाई, र आफ्नो आफ्नो हाइट पनि सेनाले बुझेन क्या है, नेपाली सेनाले होइन। त्यो तपाईँहरू यो समस्या समाधान गर्नुहोस् आन्तरिक पार्टीको होइन, तपाईँहरूको समस्या अलिक समाधान गर्नुहोस्, होइन भने चाहिँ हामीले सोच्नुपर्ने हुन्छ भन्नु पऱ्यो नि त। त्यो त अन्तिम चाहिँ तपाईँको निर्णायक भूमिका भनेको त सेनाकै हुन्छ नि,
जस्तो अहिलेको अवस्थामा नै नेपाली सेनाले एक खालको हुन्छ नि विज्ञप्ति निकालेर या कुनै माध्यमबाट यो अहिलेको परिस्थितिको छिटो यसबाट निकास दिनुहुन्छ भने दिनुहोस्, नभए हामीले सोच्नुपर्ने हुनसक्छ भनेर यो एउटा तिर यति बेला हान्ने बेला भयो नेपाली सेनाले।
त्यो भन्नु सक्नु पऱ्यो नि त। नेपाली भन्नु पऱ्यो, अहिले त ढिलो भइसक्यो, बेला मात्र होइन कि ढिलो भइसकेको छ, त्यो त पहिल्यै गर्नु पर्थ्यो त्यो होइन। त्यो कारणले सेनाले सबभन्दा पहिला आफ्नो जिम्मेवारी बुझ्नु पऱ्यो। उहाँहरूलाई मलाई क्षमा चाहन्छु होइन, उहाँहरूले जिम्मेवारी बुझ्नु भएको छैन भन्ने होइन मेरो, तर हेर्दाखेरि त बाहिर जनताले त त्यस्तो देख्छ नि त, सेनाले कतै आफैलाई अवमूल्यन गरिराखेको त छ कि यो नेपाली सेना संसार थर्काएर बसेको सेना होइन, यो संसार थर्किन्थ्यो नि त नेपाली सेनादेखि। अहिले पनि नेपाली सेनाको इज्जत त त्यत्तिकै छ संसारमा। फेरि उसले त आफ्नो हाइटलाई नबुझ्या हो कि, आफ्नो त्यो चाहिँ तपाईँको गौरवलाई, इतिहासलाई नबुझ्या हो कि होइन भन्ने पनि मलाई लाग्छ। सेनाले त्यो बुझोस् भन्ने चाहन्छु। र अर्को भनेको तपाईँको संसारभरि नै अहिले अब म त बिस्तारै बिस्तारै अब यो संसारबाट यो प्रजातन्त्र भन्ने जुन छ नि, यो डेमोक्रेटिक सिस्टम अथवा यो मल्टिपार्टी सिस्टम नै बिस्तारै अन्त्य हुन्छ कि जस्तो लागिरहेको छ मलाई चाहिँ। र संसारको अवस्था हेर्दाखेरि अहिले संसारभरि सबै ठाउँमा मिलिट्री हाबी छ क्या। कोरोना महामारीको बेला पनि सबै देशमा चाहिँ मिलिट्री नै परिचालन गर्ने, मिलिट्री सञ्चालन गर्ने, सबै कुरो मिलिट्रीले गरिदिने भने दल किन चाहियो, सरकार किन चाहियो, संसद किन चाहियो, यी सबै नियम संयन्त्रहरू किन चाहियो त? गर्नु त सेनाले गर्नुपर्ने फेरि होइन। भनेपछि तपाईँको यी सबैले चाहिँ अब हटाएर र सेनाले नै अब चाहिँ देश चलाए भइहाल्यो नि। अमेरिकामा त्यही हुन लागिरहेको छ अहिले, अमेरिकामै त्यस्तो हुँदैछ होइन। त्यस कारणले गर्दाखेरि राजनीति अब संसारमा को राजनीतिको रूप परिवर्तन हुँदैछ भन्ने मलाई लाग्छ। अब चाहिँ यो डेमोक्रेटिक अथवा यो प्रजातान्त्रिक अथवा बहुदलीय व्यवस्था जुन हामीले भन्यौँ होइन, त्यसको पनि आयु अब बिस्तारै बिस्तारै चाहिँ सकिँदैछ कि जस्तो मलाई लाग्छ कि। र संसार फेरि एकचोटि तपाईँको एक प्रकारको चाहिँ तानाशाही व्यवस्थातिर होइन, त्यो अब राजाको तानाशाही पनि हुनसक्छ, सेनाको पनि हुनसक्ने अथवा कुनै पार्टीको पनि हुन्छ, जस्तो कम्युनिस्ट पार्टीको कति ठाउँमा छ त्यो होइन, तानाशाही व्यवस्था छ, पार्टीको चाहिँ वर्चस्व छ नि त्यहाँनिर होइन, पार्टी नै सर्वेसर्वा छ त्यहाँ, अथवा राजा नै सर्वेसर्वा हुने अथवा सेना नै सर्वेसर्वा हुने। र यो खालको जुन खालको यो अहिले खेलीमाली जस्तो भइरहेको छ नि अहिले चाहिँ होइन, त्यो किनभने अब अमेरिकामा हेर्नु त तपाईँको 4 वर्ष उसको त्यो ट्रम्पको त्यत्तिकै चाहिँ उसको विरोध मात्र गरेर गयो क्या, खालि उसको इन्भेस्टिगेसन त्यत्तिकै त्यो उसले राम्रोसँग काम पनि गर्न पाएन है। अब अहिले आएछ नयाँ राष्ट्रपति, फेरि त्यहाँ पनि त्यही हुनेवाला छ फेरि त्यहाँ होइन, सबै अब त्यो पुरानोको बदला लिने हैन, उसका मान्छेहरूलाई परिवर्तन गर्ने, उसकोले के के गरेको थियो त्यो इन्भेस्टिगेसन गर्नु पर्यो, फेरि सबै उसलाई नै चाहिँ तपाईँको त्यसैमा केन्द्रित हुन्छ भनेर मलाई त्यहाँ देशको लागि राष्ट्रको लागि त्यहाँ केही काम हुन्छ भनेर मलाई लाग्दैन क्या है। त्यस कारणले गर्दाखेरि अब यहाँ नेपाल चाहिँ एउटा देश चाहिँ संसारमा एउटा युनिक देश छ क्या, एउटा अद्वितीय यस्तो देश मैले संसारमा देखेको छैन हैन। यस्तो हामी धनी छौँ धेरै कुरामा है। त्यस कारणले यो राष्ट्र संसारको लागि नै एउटा मोडल राष्ट्र चाहिँ विशेष गरेर तपाईँको यो आध्यात्मिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, धार्मिक क्षेत्रमा नेपाल चाहिँ एउटा संसारको लागि नै एउटा नमुना देश बन्न सक्छ भन्ने मलाई लाग्छ क्या त्यो है। संसारको जुन अवस्था हामीले देखिरहेका छौँ नि अहिले, यहाँ चाहिँ नेपालमा त्यो सम्भावना छ हैन। आध्यात्मिक क्षेत्रमा नेपालले संसारलाई नेतृत्व गर्न सक्ने त्यो पोटेन्सियल नेपालमा छ है। तर यसको लागि नेपाली जनता पहिला सचेत हुनु पर्यो हेर्नुहोस् है। र हामी चाहिँ एकत्रित हुनु पर्यो, हामी युनाइटेड हुनु पर्यो, सङ्गठित हुनु पर्यो। त्यसपछि अनि सेनाले जनतालाई सहयोग गर्नु पर्यो, जनताले सेनालाई गुहार्नु पर्यो र यो राष्ट्रको भविष्य त्यसैमा छ भन्ने मलाई लाग्छ। र त्यसपछि अनि कस्तो खालको व्यवस्था हामीले ल्याउने, कस्तो खालको सरकार बनाउने, के बनाउने, सबै कुरो हामी छलफल गरेर, हामी आपसमा छलफल गरेर हामी निर्णय गर्न सक्छौँ।
हुन्छ डाक्टर साहब, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
हुन्छ, धेरै धन्यवाद तपाईँहरूलाई पनि।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ विश्लेषक डाक्टर केबी रोकायासँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।